गजेन्द्र तामाङद्वारा लिखित तथा आवाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। पारिवारिक प्रार्थना र आराधना। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। प्रेरित 2:42। 2018 को सेप्टेम्बर महिनामा भक्तपुरको एउटा चर्चमा मौसुरी तामाङसँग भेट भएको थियो। उनी 11 वर्षकी थिइन् र उनका भाइ 8 वर्षका थिए। दिदी भाइ नियमित रूपमा अवाना बाल संगतिमा आउँथे। मौसुरीकी आमा लामो समयदेखि बिरामी थिइन्। मौसुरीले बाल संगतिमा सधैँ प्रार्थना गर्थिन् र उनीलाई प्रार्थनामा विश्वास थियो। उनले एक दिन आफ्नो आमालाई सोधिन्, के म तपाईँको लागि प्रार्थना गरौँ? आमाले मान्नुभयो र उनले त्यस दिनदेखि हरेक दिन आमाको लागि प्रार्थना गर्न थालिन्। केही समयपछि एकजना सानो छोरीको विश्वास साथको प्रार्थना परमेश्वरले सुन्नुभयो र आमा निको हुनुभयो अनि मौसुरीको विश्वास अझ बढ्यो। त्यसपछि बाल संगतिका शिक्षक शिक्षिकाहरूले मौसुरीको बुबा आमालाई घरमै गएर भेटे र सबै परिवार चर्च आउन थाले। पारिवारिक प्रार्थना के हो? प्रार्थनामा हामी परमेश्वरसँग वार्तालाप गर्छौँ। प्रार्थना परमेश्वरसँगको संगति हो। प्रार्थनाले परिवारमा ठूलो परिवर्तन ल्याउँछ। धर्मशास्त्रमा लेखिएको छ कि पहिलो शताब्दीका क्रिस्चियनहरू प्रार्थनामा भक्तिसाथ लागिरहन्थे र उनीहरूको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभयो। हामी बाइबलमा देख्छौँ, येशू ख्रीष्ट आफैले पनि प्रार्थनामा समय बिताउनुहुन्थ्यो र चेलाहरूलाई पनि प्रार्थना गर्न सिकाउनुहुन्थ्यो। यदि येशू ख्रीष्ट आफैलाई प्रार्थनाको आवश्यकता थियो भने हाम्रो परिवारलाई झन प्रार्थनाको कति आवश्यकता छ त? पारिवारिक प्रार्थना किन गर्ने? क्रिस्चियन परिवार चाहिँ प्रार्थनाको घर हुनुपर्छ। हरेक दिन पारिवारिक प्रार्थना, परिवारका सदस्यहरू मात्र भेला भएर गरिने प्रार्थनाको समय छुट्याउनु पर्दछ। प्रार्थनाले हरेक व्यक्तिलाई परमेश्वरको नजिक ल्याउँदछ। हरेक व्यक्तिको लागि प्रार्थना फरक फरक हुन सक्छ र प्रार्थनाले उनीहरूलाई भिन्न भिन्न किसिमले प्रभाव पार्दछ। जब हामी बालबालिकालाई सहभागी गराई परिवारमा प्रार्थना गर्दछौँ, प्रार्थनाका विभिन्न तरिकाहरू अपनाउन सक्छौँ। प्रार्थना कहिल्यै पनि दिक्क लाग्दो हुँदैन। तपाईँले प्रत्येक पटक प्रार्थनाको तरिका वा विषय बोल्नुभयो भने बालबालिकाहरूलाई त्यस्तो विविधता मन पर्दछ। बालबालिकाहरू परमेश्वरसित एकदमै खुलेर कुराकानी गर्छन्। हामीले उनीहरू सानै छँदा विभिन्न तरिकाले र विभिन्न परिस्थितिहरूमा प्रार्थना गर्न सरल र सहज हुन्छ भनी जति देखाउँछौँ त्यति नै बढी उनीहरूले प्रार्थना गर्न रुचाउँछन्। बालबालिकाहरूका साधारण निश्चल र हृदयको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रार्थनाको समयको योजना बनाउँदा साना बालबालिकाहरूको ध्यान दिन सक्ने क्षमता सीमालाई विचार गर्नुहोस्। आवश्यक परेमा तल प्रस्तुत गरिए अनुसार केही प्रार्थनाका क्रियाकलापहरूलाई आफ्नो परिवारमा अभ्यास गर्न सक्नुहुन्छ। पारिवारिक प्रार्थना कसरी गर्ने? नम्बर 1, वचन मनन गरेर गरिने प्रार्थना। बाइबलको एउटा खण्ड अथवा पद पाठ गरेपछि परिवारको हरेक सदस्यले भर्खरै पाठ गरिएको बाइबलको खण्ड अथवा पद मनन गर्दै प्रार्थना गर्दछ अनि एकछिनपछि अर्को गर्दै परिवारका सबै सदस्यले त्यही विषयमा रहेर प्रार्थना गर्दछन्। फेरि जुन व्यक्तिले वचन पाठ गरेको थियो ऊ प्रार्थना गर्ने अन्तिम व्यक्ति हुन्छ। प्रार्थना लामो वा राम्रो हुन जरुरी छैन। प्रार्थनामा एउटा मात्रै विचार वा छोटो मनन पनि हुन सक्छ। परिवारका सदस्यहरूले आफू छेउका अरू मानिसहरूलाई होइन, सधैँ परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। प्रार्थना भनेको परमेश्वरसित सिधै हृदयबाट बोलिने कुरा हो। जब हरेक व्यक्तिले प्रार्थना गर्दछ, अरूहरूले चाहिँ परमेश्वरमा केन्द्रित हुँदै ती प्रार्थनाका शब्दहरूलाई समर्थन गर्दछन्।
बाइबलका धेरै खण्ड प्रयोग गरी यसरी प्रार्थना गर्न सकिन्छ। पावलका प्रार्थनाहरूमध्ये कुनै प्रार्थना जस्तै एफिसी 1:17-23, भजन संग्रहका अधिकांश अध्याय वा खण्डहरू जस्तै भजन संग्रह 23, डाँडाको उपदेश मत्ती 5:3-12, सोलोमनको अर्पणको प्रार्थना पहिलो राजा 8:15-53, सेवकका गीतहरू यशायाह 52:13, 53:12, यूहन्ना 17मा येशूको प्रार्थना, रोमी 8मा पावलमा विजयपूर्ण वर्णनहरू, प्रस्थान 20:2-17:10 आज्ञा। आज्ञाहरू रीतिविधिको रूपमा नभई पश्चातापको रूपमा परमेश्वरतर्फ प्रार्थना गर्नुपर्दछ। प्रार्थना मनन वा उपासना समावेश भएका कुनै पनि बाइबलीय खण्डहरू प्रत्येक पटक प्रभुको प्रार्थना सामूहिक रूपमा वचन गरेपछि प्रार्थनाको समय समापन गरिन्छ। प्रभुको प्रार्थना मत्ती 6:9-13। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।